नेपालको निर्यात व्यापार सम्बन्धी आँकडा नक्कली भएको प्रधानमन्त्रीको भनाई। वास्तविक व्यापार गर्न आफैले उत्पादन गरेको वस्तु निर्यात गर्नुपर्ने जिकिर।
सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने विपक्षी दलहरूको निर्णय। अध्यादेश ल्याउने प्रक्रिया र नियत नै गलत भएकोले सडकबाटै सङ्घर्ष गर्ने चेतावनी।
मधेस केन्द्रित दलहरूबीच सहकार्य र मोर्चाबन्दीका लागि कार्यदलको बैठक जारी। साझा दस्तावेज बनाउन छलफल हुँदै।
अमेरिकाको रेगन राष्ट्रिय विमानस्थलमा 64 जना यात्रु सवार विमान र हेलिकप्टर दुर्घटनाग्रस्त, 18 जनाको शव प्राप्त, अन्यको खोजी कार्य जारी।
र नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सहभागी त्रिकोणात्मक टी20 श्रृङ्खला आजबाट सुरु। नेदरल्यान्ड्सद्वारा नेपाल सामु 158 रनको लक्ष्य प्रस्तुत। नेकपा माओवादी केन्द्र भोलिबाट सुरु हुने हिउँदे अधिवेशनको तयारीमा जुटेको छ। यसका लागि अहिले संसदीय दलको बैठक बसिरहेको छ। बैठक सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा जारी छ। बैठकमा शुक्रबार सुरु हुने संसद अधिवेशनमा कसरी प्रस्तुत हुने बारे छलफल भइरहेको छ। माओवादीले सरकारले संसद छलेर अध्यादेश ल्याउनु गलत भएको निष्कर्ष निकाल्दै संसदमा जोरदार रूपमा प्रस्तुत हुने तयारी गरेको छ।
मधेसवादी दलका बीचमा सहकार्य र मोर्चाबन्दीका लागि आज कार्य दलहरूको बैठक बसिरहेको छ। सिंहदरबारमा जारी बैठकमा मधेस केन्द्रित 8वटा दलको सहभागिता छ। बैठक उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले बोलाएको हो। जसपा नेपालले उपाध्यक्ष राजकिशोर यादवको नेतृत्वमा वार्ता समिति गठन गरेको छ। सोही वार्ता समितिले अन्य दलका वार्ता समितिहरूसँग छलफलका लागि बैठक बोलाएको छ। बैठकमा जसपा नेपाल, जसपा लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, तमलोपा, राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता प्रगतिशील पार्टीलाई बोलाइएको जसपा नेपालले जनाएको छ। नागरिक उन्मुक्ति पार्टी बाहेक सबै दलले छुट्टा छुट्टै वार्ता समिति गठन गरेका छन्। गत सोमबार पनि वार्ता समितिहरूको बैठक बसेको थियो। त्यो दिनको बैठकले मोर्चाबन्दी वा सहकार्यका लागि साझा दस्तावेज बनाउने सहमति भएको थियो। हरेक दलबाट एक एक जना राखेर दस्तावेज बनाउने कार्यदल गठन गर्ने सहमति गरेको थियो। ती विषयहरूमा पनि आजको बैठकमा छलफल हुने बताइएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह आज भारतको गोरखपुर प्रस्थान गरेका छन्। उनी गोरखनाथ मन्दिर पुगेर विशेष पूजा अर्चना गर्ने कार्यक्रम छ। पूर्व राजा शाह केही दिन अघिदेखि भैरवामा थिए। गोरखनाथ मन्दिरमा पूर्व राजाले खिचडी चढाउने प्रचलन छ। सोही परम्परालाई निरन्तरता दिन शाह गोरखपुर गएका हुन्। गोरखपुर भ्रमणका क्रममा पूर्व राजा शाहले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्ने कार्यक्रम छ। पूर्व राजा शाहलाई भेट्न मुख्यमन्त्री आदित्यनाथ पनि आजै गोरखनाथ पुग्ने कार्यक्रम छ।
आज माघ शुक्ल प्रतिपदा तामाङ समुदायले विविध कार्यक्रम आयोजना गरी हर्षोल्लासपूर्वक सोनाम लोसार मनाउँदैछन्। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारमा 12वटा जीवजन्तुका नामबाट लो खोर्लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा, कुलपूजा एवं दान दक्षिणा, ढोकभेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने चलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित ल्यासो, थकाली, जिरेल, नेस्या, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउँछन्। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। राजधानीको टुडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा विविध कार्यक्रम आयोजना गरी लोसार मनाइँदैछ। यो पर्वका अवसरमा सरकारले आज देशैभर सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत दलका नेताहरूले लोसारको उपलक्ष्यमा शुभकामना दिएका छन्।
अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि हिउँदे अधिवेशन ढिला गरी सुरु हुँदैछ। विधेयक अधिवेशनको रूपमा समेत मानिने हिउँदे अधिवेशनलाई सरकारले प्रभावकारी बनाउने तयारीका साथ विगतमा थाती रहेका विभिन्न विधेयकहरू पेश गर्ने तयारी गरेको छ। प्रतिपक्षी दलहरूले भने संसद छलेर अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै विरोध गर्दै आइरहेका छन्। विवादका बीच सुरु हुन लागेको हिउँदे अधिवेशनलाई चासोका साथ हेरिएको छ।
संसदको हिउँदे अधिवेशन सुरु हुने निश्चित भएसँगै संसदमा कसरी प्रस्तुत हुने भन्ने बारे सत्ता पक्ष र प्रतिपक्ष दलहरू आफ्नै तरिकाले तयारीमा जुटेका छन्। गत भदौ 31 गते अन्त भएको वर्षे अधिवेशन निकै तिक्ततापूर्ण रहेको सरकार र प्रतिपक्षको सम्बन्ध हिउँदे अधिवेशनमा कस्तो रहला भन्ने चासोका साथ हेरिएको छ। यस विषयमा सरकारले केही अध्यादेश ल्याएपछि रुष्ट बनेका विपक्षी दलहरू संसदमै खबरदारी गर्ने तयारीमा छन्।
यो 6वटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्ने भएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
विपक्षी दलहरू सरकार विरुद्ध एकजुट भएका छन् भने सत्ता गठबन्धन त्यसैगरी एक भएर विपक्षीको सामना गर्ने रणनीतिमा छन्। सत्तारूढ दल एमाले र काङ्ग्रेसले भने अध्यादेशको बचाउमा उत्रन यसअघि नै आफ्ना सांसदलाई निर्देशन दिइसकेका छन्। अध्यादेशको बचाउ गर्नुपर्ने दबावमा रहेको सरकारले विधेयकहरू पनि संसदमा लैजाने तयारी गरेको छ। सरकारले विभिन्न समितिमा रहेका 20 विधेयक र राष्ट्रपतिबाट जारी भएको 6 अध्यादेशबारे छलफल गर्ने तयारी गरेको छ।
उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो।
संसदमा हाल महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन्। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक विचाराधीन छन्। यी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक र शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक छन् भने अर्थ समितिमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक र भन्सार विधेयक विचाराधीन छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक फिर्ता लिएर सरकारले अध्यादेश ल्याएको छ। पूर्वाधार विकास समितिमा जलस्रोत विधेयक र विद्युत विधेयक विचाराधीन छन्। कानुन न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक विचाराधीन छ भने उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिमा विद्युत व्यापार विधेयक छलफलका क्रममा रहेको छ।
यी विषयहरू अध्यादेश मार्फत आएको कारणले कानुनी शासनको धुज्जी उडेको, एकदमै गर्दै नहुने कुरा गरेको, संसदमै आए पनि यो कुरा कसैको विमति विपरीत विमति नभइकन पास हुन्छ। अध्यादेशमा जी विषयहरू आए आउनै नहुने विषय, गर्नै नहुने कुरा विगतमा आएका जस्तै हुन् भन्ने ढङ्गको चाहिँ छैन।
संसद नचलेका बेला सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश गरी 6 अध्यादेश ल्याएको थियो। सरकार अध्यादेशहरू यही अधिवेशनबाट पास गराउने गरी आवश्यक तयारीमा जुटेको छ। उता विपक्षी दलहरू भने अध्यादेश ल्याएर मुलुक चलाउने रणनीतिमा सत्तारूढ दलहरू लागेको भन्दै संसदको पहिलो बैठकबाटै सरकारको विरोध गर्ने तयारीमा छन्।
नेपालमा रेलमार्ग विस्तार मुआवजामा अल्मलिँदै गर्दा भारतले भने नेपालका यात्रुहरूलाई लक्षित गरेर रेलमार्ग विस्तार गर्न थालेको छ। रेलमार्ग विकासका लागि नेपालमा 10 वर्षमा 5% काम पनि हुन नसक्दा भारतले भने आफ्नो सडक यात्रा सबै रेलमा केन्द्रित गर्दै लगेको छ। यस क्रममा भारतले नेपालका हरेक सीमावर्ती र आध्यात्मिक सम्बन्ध जोडिएको सांस्कृतिक सहरलाई केन्द्रित गर्दै आफ्नो रेलवे सेवा विस्तार गर्न थालेको छ।
भारतले पूर्वको विराटनगर, मध्य तराईका जनकपुर र वीरगञ्ज, पश्चिम तराईको भैरहवा र लुम्बिनी, मध्यपश्चिमको नेपालगञ्ज र सुदूरपश्चिमको कैलाली एवं कञ्चनपुरलाई लक्षित गरी रेलवे सेवा विस्तार गरिरहेको छ, जसले नेपाली यात्रुलाई सहज हुने अनुमान गरिएको छ। गत माघ 13 गते भारतको मध्यपूर्व रेलवे विभागले नेपाल र भारत बीचको सीमावर्ती 11 सहरलाई छोएर गुड्ने रेलवे सेवा सुरु गर्यो, जुन रक्सौलबाट हरेक साँझ 7:45 बजे जयनगरका लागि छुट्छ। जयनगरबाट बिहान 3:45 बजे छुटेपछि बिहान 10:30 बजे रक्सौल पुग्ने तालिका बनाइएको छ। यो सेवालाई लिएर ठूलो संख्यामा नेपाली नागरिक पनि लाभान्वित हुने अपेक्षा गरिएको छ।
अब अर्को ट्रेन चल्दैछ यात्रुको लागि मात्रै, जयनगरदेखि अहिले बिजलपुरासम्म, हाम्रो नेपालको बिजलपुरा भयो, जयनगर, जनकपुर, कुर्था हुँदै बिजलपुरासम्म अहिले सञ्चालनमा छ यात्रु रेल। अहिले मालवाहक त्यसमा गरेको छैन होला, त्यसमा चाहिँ हाम्रो जयनगरदेखि कुर्थासम्म चाहिँ मालवाहक चलाउनको लागि तयारी भइरहेको छ।
नेपालको व्यापारिक सहर वीरगञ्जदेखि सीमावर्ती अन्य सहर हुँदै सांस्कृतिक नगरी जनकपुर धामलाई लक्षित गरी सञ्चालनमा ल्याइएको यो रेलवे सेवाले भारतीय तीर्थयात्रुहरूलाई पनि उत्तिकै सहयोग पुर्याउनेछ। रक्सौलबाट छुट्ने यो रेल घोडासहन, बैरगनिया, सीतामगढी, जनकपुर रोड, दरभंगा, सकरी, पौडल, मधुबनी र राजनगर स्टेशन हुँदै जनकपुर पुग्नेछ। 75215 नम्बरको यो रेलले नेपालका सीमावर्ती क्षेत्रका बासिन्दाका लागि पनि लाभदायी हुने विश्वास भारतीय पक्षको छ। नयाँ रुटमा सञ्चालन भएको यो नयाँ रेलले जनकपुर धाम आउन चाहने भारतीय तीर्थयात्रीका लागि पनि वरदान साबित हुने अपेक्षा गरिएको छ। यो रेल सेवाले भारत नेपाल बीचको यात्रालाई सुगम बनाउने मात्रै नभई दुवै देशको सांस्कृतिक सम्बन्धलाई अझ बलियो बनाउने आशा पनि गरिएको छ। नेपालमा अहिले जयनगरदेखि जनकपुर हुँदै कुर्तासम्म 32 किलोमिटर दूरीमा रेल सञ्चालन हुँदै आएको छ।
नेपाल राष्ट्र बैंकका वर्तमान गभर्नर महाप्रसाद अधिकारी आफ्नो 5 वर्षे कार्यकाल पूरा गर्दै चैत्रमा अवकाश प्राप्त गर्दैछन्। एक महिना अघि नै नयाँ गभर्नर नियुक्तिका लागि प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। नयाँ गभर्नर नियुक्ति हुने समय नजिकिएसँगै गभर्नरको दौडमा रहेकाहरूको पनि चर्चा चल्न थालेको छ।
नेपाल राष्ट्र बैंक ऐन 2058मा गभर्नर नियुक्तिका लागि एक सिफारिस समिति गठन हुनुपर्ने उल्लेख गरिएको छ। सरकारले गठन गरेको समितिले 3 जनाको नाम सिफारिस गर्नेछ। सिफारिस गरिएका मध्ये एकजनालाई मन्त्री परिषद बैठकले राष्ट्र बैंकको गभर्नर पदमा नियुक्त गर्न सक्ने व्यवस्था राष्ट्र बैंक ऐनमा छ। ऐनमा उल्लेख भएअनुसार सिफारिस समितिको अध्यक्ष अर्थमन्त्री नै हुनेछन्। अर्थमन्त्रीको संयोजकत्वमा बन्ने सिफारिस समितिको सदस्यहरूमा एकजना पूर्व गभर्नर हुनेछन् भने अर्को एकजना विज्ञ व्यक्ति सरकारले तोक्नेछ। राष्ट्र बैंकको गभर्नर प्रशासन क्षेत्रमा आकर्षक पद मानिन्छ। सरकारको ढुकुटी मानिएको राष्ट्र बैंकलाई बैंकहरूको बैंक पनि भनिन्छ। नयाँ जारी हुने नोटमा राष्ट्र बैंकका गभर्नरको हस्ताक्षर रहन्छ। त्यसैले नयाँ गभर्नर नियुक्त हुने समय नजिकिएसँगै राजनीतिक नेतृत्वको दैलोमा दौडधुप बढ्ने गरेको छ। भावी गभर्नरको लागि चर्चामा रहेका व्यक्तिहरू: ज्ञानेन्द्र प्रसाद ढुङ्गाना। नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाको अहिले भावी गभर्नरको रूपमा चर्चा छ। ढुङ्गानालाई गभर्नर बनाउन नेपाली काङ्ग्रेसका सांसद तथा व्यवसायी विनोद चौधरीले लबिङ गरिरहेका छन्। बैंकिङ क्षेत्रको व्यवस्थापन तह तथा नेतृत्वदायी भूमिकामा रही 25 वर्षभन्दा लामो अनुभव सम्हालेका ढुङ्गानाले नेपाल बङ्गलादेश बैंकको प्रमुख कार्यकारी अधिकृत र नेपाल राष्ट्र बैंकको निर्देशक पदमा रहेर समेत काम गरिसकेका छन्। प्रभु बैंकको प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनको पनि अहिले भावी गभर्नरको रूपमा चर्चा छ। उनी प्रधानमन्त्री केपी शर्मा ओलीको निकै नजिकको पात्र हुन्। त्यसैले पनि गभर्नरको पदमा उनको दाबी बलियो मानिएको छ। सन् 1995मा तत्कालीन नेपाल क्रेडिट एन्ड कमर्स बैंकबाट बैंकिङ करियर थालेका शेरचनसँग बैंकिङ क्षेत्रमा 27 वर्षको अनुभव छ। यसबाहेक लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टको पनि भावी गभर्नरमा चर्चा छ। उनी एमाले र माओवादी मिलेर बनेको नेकपाको कोटाबाट योजना आयोगको सदस्य समेत भइसकेका छन्। त्यस्तै वर्तमान डेपुटी गभर्नरहरू डाक्टर निलम ढुङ्गाना तिमिल्सिना र बमबहादुर मिश्र पनि गभर्नरको दावेदार छन्। गभर्नर चयन प्रक्रियामा राजनीतिक हस्तक्षेप र खिचातानी हुँदा सक्षम व्यक्तिहरू ओझेलमा पर्ने भएकाले अर्थ मन्त्रालयसँग समन्वय गरेर अर्थतन्त्रको आवश्यकता अनुसार मौद्रिक नीति ल्याउन सक्ने गभर्नर छनौट हुनुपर्ने जानकारहरू बताउँछन्।
मौद्रिक नीतिको बारेमा असाध्यै विशेषज्ञ भएको, देशको अर्थतन्त्र राम्रोसँग बुझेको र अहिले जुन हामी भनिरहेछौँ देशमा स्लो डाउन भयो, सुस्तता आयो है, आर्थिक गतिविधि कम भयो भनिरहेका छौँ, त्यसलाई चिर्नको लागि चाहिँ राष्ट्र बैङ्क र अर्थ मन्त्रालय मिलेर काम गर्नुपर्ने हुन्छ। अब होइन, वित्त नीति र मौद्रिक नीति मिलेर काम गर्नुपर्ने हुन्छ। त्यस्तो खाले सक्षम व्यक्तिहरूको अपेक्षा जहिले पनि हामी गरिराखेका हुन्छौँ। हिजो पनि राष्ट्र बैङ्कको गभर्नरहरू नियुक्त गर्दाखेरि त्यस्तै खाले व्यक्ति होस् भन्ने हामीले चाहना गरिराखेका थियौँ। भोलिको पनि नियुक्ति हुँदाखेरि त्यस्तो खाले व्यक्तिहरू जसले चाहिँ अर्थतन्त्र बुझेको छ, अर्थतन्त्रमा चाहिँ ड्राइभ दिन सक्ने, फेरि राष्ट्र बैङ्क मात्रैले गर्न सक्दैन, त्यो चाहिँ अर्थ मन्त्रालय र राष्ट्र बैङ्क मिलेर गर्नु।
नयाँ गभर्नर नियुक्ति प्रक्रिया सुरु गर्न अब केही समय मात्रै बाँकी छ। सम्भवतः फागुनमा सरकारले नियुक्तिको लागि समिति गठन गर्नेछ। त्यसैले पनि अबको गभर्नर को हुन्छ भनेर सबैको चासो छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एक घर एक धाराको अभियानले आधारभूत तहका उपभोक्ताको खानेपानीमा पहुँच सुनिश्चित गरेको बताएका छन्। खानेपानी तथा सरसफाई उपभोक्ता संस्थानहरूमा निर्णायक तहमा महिलाको भूमिका विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको भालुबाङमा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले अघि बढाएको एक घर एक धाराको अभियानले आधारभूत तहका उपभोक्ताको खानेपानीमा पहुँच सुनिश्चित गरेको बताएका हुन्। लुम्बिनी प्रदेशमा 92% जनताको पहुँचमा खानेपानी पुगेको जानकारी दिँदै अब सुरक्षित पानीको पहुँच सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्धता जनाएको छ। सुरक्षित पानीको पहुँचमा नागरिकलाई पुर्याउने लक्ष्य सरकारले बनाएको मुख्यमन्त्री आचार्यको भनाइ छ। लुम्बिनी प्रदेशमा साना तथा ठूला गरेर 3170 खानेपानी आयोजना सञ्चालनमा छन्। 15,07,663 जना शुद्ध खानेपानीको पहुँचमा पुगेका छन्। 2,37,348 धारा वितरण भएका छन्। चालु आर्थिक वर्ष 2081-82 मा 1390 आयोजना छन्, जसमा 1 अर्ब 56 करोड 33 लाख बजेट रहेको छ। अघिल्ला सरकारको पालनामा सुरु भएका तर 80% काम सम्पन्न भएर पनि पानी वितरण हुन नसकेका 156वटा योजना यस वर्ष सम्पन्न भई पानी वितरण गर्ने योजना सरकारले बनाएको छ। यी आयोजना सम्पन्न भएको खण्डमा 7,07,000 थप उपभोक्तामा पानी पुग्ने आकलन गरिएको छ। आगामी वर्ष 60 देखि 80% सम्म काम सम्पन्न भएका योजनामा बजेट थप गरेर सम्पन्न गर्ने गरी योजना बनाइने जानकारी मुख्यमन्त्री आचार्यले दिएका छन्।
नेपालमा नै पहिलो पटक प्रथम राष्ट्रिय डेरी एक्सपो 2081 चितवनको भरतपुरमा हुने भएको छ। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेड र चितवन उद्योग संघले बिहिबार चितवनमा पत्रकार सम्मेलन गर्दै आत्मनिर्भर रहेको डेरीजन्य उद्यमशीलताको विकासमा सहयोग पुर्याउने उद्देश्यले डेरी एक्सपोको आयोजना गर्न लागि जानकारी दिएको हो। एक्सपोले दुग्ध क्षेत्रको बृहत विकासका लागि साझा मञ्च प्रदान गर्ने र नयाँ प्रविधि र नवप्रवर्तन र बजार विस्तार र ब्रान्ड प्रवर्धनमा मद्दत पुग्ने चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालले बताए। एक्सपोले डेरी उत्पादन प्रक्रिया र वितरण प्रणालीका नवीनतम प्रविधि तथा अभ्यासहरूलाई प्रोत्साहित गर्ने उनले बताए। किसान, उद्योगी र व्यापारीलाई एकै थलोमा ल्याएर व्यावसायिक सञ्जालको अवसर सिर्जना गर्नु, उपभोक्ताहरूलाई डेरी उत्पादनको महत्व, फाइदा तथा गुणस्तर सम्बन्धी जानकारी प्रदान गर्ने एक्सपोको उद्देश्य रहेको उनले बताए।
डेरी प्रदर्शनीको आयोजनाले दुग्ध क्षेत्रको बृहत्तर विकासका लागि साझा मञ्च प्रदान, नयाँ प्रविधि र नवप्रवर्धनको प्रदर्शनी, बजार विस्तार र ब्रान्ड प्रवर्धनको अवसर, व्यावसायिक नेटवर्किङ र लगानी आकर्षण, उत्पादनको गुणस्तर र व्यावसायीकरण प्रवर्धन, पोषणीयता र खाद्य सुरक्षा वृद्धि, महिला र युवा सहभागिता प्रवर्धन, स्थानीय र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन लगायतको आवश्यकताहरू पूरा गर्ने लक्ष्य लिएको छ।
पत्रकार सम्मेलनमा चितवन उद्योग संघका कार्यवाहक अध्यक्ष मदन घिमिरेले नेपालको डेरी उद्योगलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्नुका साथै नवप्रविधिबारे जानकारी दिन पहिलो पटक राष्ट्रिय डेरी एक्सपोको आयोजना गरिएको बताए।
यसलाई चाहिँ कसरी आधुनिकीकरण गर्दै अगाडि बढ्न सकिन्छ भन्ने केही विशेष सरसल्लाह र छलफलपछि मेसिनरीदेखि लिएर प्रोसेसिङदेखि लिएर फिनिस गुड्स प्रडक्टसम्मको डेरी रिलेटेड सम्पूर्ण उत्पादनहरूलाई बजारीकरणदेखि लिएर उत्पादन गर्न चाहनेलाई कृषिमा आउनको लागि उत्प्रेरणा गर्नेदेखि लिएर विविध विषयहरूलाई समेटेर हामीले यो कार्यक्रम राखेका छौँ।
प्रथम राष्ट्रिय डेरी एक्सपो चितवन उद्योग संघको आयोजना र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघ जिल्लाको सहआयोजनामा हुन लागेको हो। यही माघको 25 गतेदेखि 27 गतेसम्म आयोजना हुने एक्सपोमा नेपाल भारतका करिब 50वटा डेरीका परिकारदेखि नयाँ प्रविधि र उद्योगका स्टलहरू रहनेछन्। एक्सपो करिब 50,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। चितवनमा हाल 3,50,000 दुध उत्पादन हुँदै आएको छ। खेलकुद प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालको निर्यात व्यापार सम्बन्धी आँकडा नक्कली भएको प्रधानमन्त्रीको भनाई। वास्तविक व्यापार गर्न आफैले उत्पादन गरेको वस्तु निर्यात गर्नुपर्ने जिकिर।
सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने विपक्षी दलहरूको निर्णय। अध्यादेश ल्याउने प्रक्रिया र नियत नै गलत भएकोले सडकबाटै सङ्घर्ष गर्ने चेतावनी।
मधेस केन्द्रित दलहरूबीच सहकार्य र मोर्चाबन्दीका लागि कार्यदलको बैठक जारी। साझा दस्तावेज बनाउन छलफल हुँदै।
अमेरिकाको रेगन राष्ट्रिय विमानस्थलमा 64 जना यात्रु सवार विमान र हेलिकप्टर दुर्घटनाग्रस्त, 18 जनाको शव प्राप्त, अन्यको खोजी कार्य जारी।
र नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सहभागी त्रिकोणात्मक टी20 श्रृङ्खला आजबाट सुरु। नेदरल्यान्डद्वारा नेपाल सामु 158 रनको लक्ष्य प्रस्तुत।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।